यी होली वाइनका नाममा प्रधानमन्त्रीले ती 3 दिन बालुवाटारमा आएर बस्नुहुने, ती होली वाइन मान्छेलाई पुरस्कार लिएर त्यो ग्रहण गर्न हुने, तर नेपालीले घर घरमा स्वस्थानीको जुन कथा त्यो श्रवण गर्न नहुने, किताब च्यात्नुपर्छ भन्ने, योभन्दा ठुलो संस्कृति उपरको के हो भने जुन आक्रमण छ त्यस उप नेपाली जनताले यिनीहरूको नियत के हो?
आज भ्रष्टाचारले लोकतन्त्र सिद्ध्याएको छ, मुलुकको राष्ट्रियता सिद्ध्याएको छ। त्यसैले भ्रष्टाचारको यो समस्या एउटा घटनामा सम्बोधन गरेर मात्रै पुग्दैन। यो सिस्टेमिक शासन व्यवस्था नै भ्रष्ट भएको कारणले अब शासन व्यवस्थाको विकल्प खोज्नुपर्छ।
जसले खुकुरी प्रहार गरेर मान्छे मारो त्यसलाई मुद्दा नलाग्ने, जसले खुकुरी बनायो त्यो खुकुरी बनाउने मान्छेलाई चाहिँ मुद्दा लाग्ने।
तर आफ्नो राष्ट्रको सार्वभौम सत्ता नै कम्प्रोमाइज गर्ने गरी, सार्वभौम सत्तामा नै प्रश्न उठाउने गरी कुनै पनि राष्ट्रले दिएको दान या ग्रान्ट हामीले लिएर हाम्रो विकास हुन सक्दैन।
55 अरब पैसा भनेको ठुलो पैसा होइन। 34 अरब पुष्पकमल दाहालले क्यान्टनमेन्टमा भ्रष्टाचार गरेका छ।
किन ललिता निवास प्रकरणमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र बाबुराम भट्टराईमाथि कारवाही भएन? किन भएन?
यो लोकतन्त्र होइन, यो लुटतन्त्र आयो। अब नेपाली जनताले जबसम्म यो लुटतन्त्र विदा गर्दैनन् त्यो अवस्थासम्म यिनीहरूलाई मुद्दा पनि लाग्दैन, सजाय पनि हुँदैन। को राज्य लक्ष्मी गोल्छा जसले चाहिँ के हो भने संविधान सभाको सदस्य हुँदाखेरि कान्तिपुर पत्रिकाको हेड एफएमको हेडलाइनरमा इन्टरभ्यू लिँदा के भनेको छ भने मैले 7 करोडमा यो पद किनेको, त्यो किनेका मध्ये यसलाई यति, यसलाई यति, यसलाई यति, यसलाई यति भनेर मैले पैसा दिएको छु भन्ने कुरो उहाँले गरेका छन्, अख्तियारमा बयान गरेका छ।
त्यसैले एमसीसी सम्झौतालाई संसदबाट पारित गर्नुपर्दछ भन्ने कुरा एमसीसी सम्झौतामा नलेखिँदा नलेखिँदै पनि किन संसदबाट पारित गराउनु पर्यो? यो विषयमा सरकारले नागरिकहरूलाई स्पष्टीकरण दिनै पर्दछ।
अहिले नेपालमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सानालाई चाहिँ ऐन प्रयोग गरो, ठुलालाई चाहिँ के हो भने चयन भयो त्यही निर्णयबाट।
समाजको आवाज.com।
सम्पूर्ण मिडियाका साथीहरूलाई धेरै धेरै धन्यवाद। नेपालका लागि नेपालीले आज केही समय पश्चात, वास्तवमा लामो समय पश्चात हामी यो प्रेस मिट गरिराखेका छौँ। आजको प्रेस मिटका दुई तिनवटा मुख्य उद्देश्यहरू छन्। पहिलो उद्देश्य, अब नेपालका लागि नेपाली कसरी अगाडि जाँदैछ भन्ने विषयमा सम्पूर्ण नेपाली नागरिकहरूलाई प्रकाश पार्नु एउटा यसको मुख्य उद्देश्य हो। दोस्रो कुरा, भ्रष्टाचारका सन्दर्भमा हामी सडकमा मात्रै छैनौँ, हामी अदालतमा पनि लडाइँ लडिराखेका छौँ। त्यो विषयमा पनि केही जानकारी दिनु हाम्रो कर्तव्य भएकोले दोस्रो विषय त्यो हुनेछ। र तेस्रो विषयमा समग्रतामा मुलुकका राष्ट्रवादी शक्तिहरू, यो मुलुकलाई रूपान्तरण गर्न चाहने शक्तिहरू, सबै शक्तिहरूलाई एक ठाउँमा बसेर काम गरौँ भनेर आह्वान गर्नका लागि आज हामीले यो प्रेस मिट गरेका हौँ। र त्यसको लागि यहाँहरूले जुन उपस्थिति दिनुभएको छ, तपाईँहरूले जुन सहयोग गर्नुभएको छ, यहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। यो मुलुकमा थुप्रै प्रश्न छन्। पहिलो प्रश्न त के छ भने, किन राज्यद्वारा नै समर्थित र संरक्षित भएर यो मुलुकमा भ्रष्टाचार हुन्छ? किन यो मुलुकमा भ्रष्टाचार दिनानुदिन कमजोर हुनुको सट्टामा झन्झन बढिराखेको छ? भ्रष्टाचारका घटनाहरू कहाली लाग्दो रूपमा किन आइराखेका छन्? किन यसको सम्बोधन हुन सकिराखेको छैन भन्ने एकातिर यो प्रश्न छ। भने दोस्रोतिर यो मुलुकको विकास गर्नुपर्ने, यो मुलुकलाई समृद्ध बनाउनु पर्ने युवाहरू विदेशमा छन् र आज मुलुक युवाविहीन अवस्थामा पुग्न लागिसकेको छ। किन यस्तो अवस्थामा पनि साँच्चै नै हामीले युवाहरूलाई मुलुकभित्र आकर्षण गर्न सकेका छैनौँ? मुलुकको ठुलो जनशक्तिलाई मुलुकभित्र आकर्षण गर्न सकेका छैनौँ? यो विषयमा नेपालका लागि नेपालले के सोचिरहेको छ भन्ने अर्को प्रश्न छ। भने तेस्रो प्रश्न, राष्ट्रियतामाथि दिनानुदिन खेलबाड भइराखेको छ। राष्ट्रियता सिङ्गो हाम्रो भूमि मिचिँदाखेरि पनि सरकार मौन बसेको छ भने अर्कोतिर एमसीसी जस्ता राष्ट्रघाती सम्झौताहरू मुलुकले गर्ने र त्यसमा संसदबाट पारित गराउने जस्ता क्रियाकलापहरू पनि भइराखेका छन्। यी सम्पूर्ण स्थितिले भ्रष्टाचारको विषय जति कहाली लाग्दो बनिरहेको छ, त्यति नै कहाली लाग्दो राष्ट्रियताको विषय बनिरहेको छ। र अर्कोतिर सरकारका क्रियाकलापलाई हेर्ने हो भने दिन प्रतिदिन सरकार चाहिँ ब्याड गभर्नेन्स या खराब शासनमा गइराखेको छ। यसले असल शासनको प्रत्याभूति दिन सकिराखेको छैन। यसै सन्दर्भमा हामीले आजको यो प्रेस मिट गरेका हौँ। र पहिलो विषयमा भ्रष्टाचारको अन्त्य त्यो बेला मात्रै हुन सक्दछ जबसम्म यो सिस्टमकै अन्त्य गर्न सकिँदैन, किनकि आजको भ्रष्टाचार सिस्टमिक भ्रष्टाचार हो। सिस्टमले नै पृष्ठपोषण गरेको, सिस्टमले नै हुर्काएको, सिस्टमले नै संरक्षण गरेको, पाले पोसेको भ्रष्टाचार हो। त्यसको एउटा सामान्य उदाहरण के हो भने, किन ललिता निवास प्रकरणमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र बाबुराम भट्टराईमाथि कारबाही भएन? किन भएन? जसले नीतिगत निर्णय गर्यो, जो नीतिगत निर्णयको प्रमुख व्यक्ति हो, जसले नेतृत्व गरेको छ, उहाँलाई कारबाही नहुने र त्यो नीतिगत निर्णय कार्यान्वयन गर्ने मुख्य सचिवलाई कारबाही नहुने र अन्य व्यक्तिहरूलाई कारबाही हुने र पार्टीका सशक्त नेता, प्रभावशाली नेता विष्णु पौडेलमाथि कारबाही नहुने र सर्वोच्च अदालतका न्यायाधीशमाथि पनि कारबाही नहुने। किन यस किसिमको वातावरण सिर्जना भयो त मुलुकमा भन्दा यो एउटा व्यक्तिको कमी कमजोरीले, एउटा व्यक्ति खराब भएको कमी कमजोरीले होइन हो। सर्वोच्च अदालतका मान्य न्यायाधीश कुमार रेग्मीजी व्यक्तिगत रूपमा असल मान्छे हुनुहोला, राम्रो मान्छे हुनुहुन्छ, व्यक्तिगत रूपमा उहाँ मेरो मित्र पनि हो। तर गलत काम गरिसके पछाडि प्रत्येक मान्छेले दोषको भागी हुनुपर्छ र कानुनको दायरामा प्रत्येक व्यक्ति आउनुपर्छ। यदि शक्तिशाली छ भन्दैमा कानुनको दायरामा नल्याउने हो भने त्यस्तो विषयले कानुनको शासन पराजित हुन्छ र लोकतन्त्र नै पराजित हुन्छ। आज भ्रष्टाचारले लोकतन्त्र सिद्ध्याएको छ, मुलुकको राष्ट्रियता सिद्ध्याएको छ। त्यसैले भ्रष्टाचारको यो समस्या एउटा घटनामा सम्बोधन गरेर मात्रै पुग्दैन, यो सिस्टेमिक शासन व्यवस्था नै भ्रष्ट भएको कारणले अब शासन व्यवस्थाको विकल्प खोज्नुपर्छ र त्यसका लागि नेपालका लागि नेपाली जसरी सडकमा उत्रिएको छ, अब यो सडक आन्दोलन हामी सशक्त बनाउँदैछौँ र त्यही क्रममा यही फागुन 2 गते शुक्रबार दिनको 2 बजे हामीले रत्नपार्क शान्ति बाटिकामा कार्यक्रम राखेका छौँ र त्यो कार्यक्रममा भ्रष्टाचारको विरुद्धमा यो मुलुकलाई भ्रष्टाचारबाट मुक्त गर्नुपर्छ भन्ने विचार राख्ने प्रत्येक नेपाली नागरिकलाई दलभन्दा माथि उठेर, विचारभन्दा माथि उठेर, आस्थाभन्दा माथि उठेर सिर्फ नेपाली झन्डा बोकेर त्यो मुभमेन्टमा, त्यो आन्दोलनमा सहभागी भइदिनुको लागि हामी अनुरोध गर्दछौँ। र दोस्रो विषय जुन राष्ट्रियताको विषय छ, राष्ट्रियताको विषयमा एमसीसी जस्तो एउटा घातक सम्झौता हो, हामीले हाम्रा मित्र राष्ट्रहरूसँगको सम्बन्ध कायम गर्नुपर्दछ। मित्र राष्ट्रहरूसँग हामीले एउटा अन्तर्राष्ट्रिय कानुनको आधारमा, डिप्लोमेसीको आधारमा सम्बन्ध राख्नुपर्दछ। तर आफ्नो राष्ट्रको सार्वभौम सत्ता नै कम्प्रोमाइज गर्ने गरी, सार्वभौम सत्तामा नै प्रश्न उठाउने गरी कुनै पनि राष्ट्रले दिएको दान या ग्रान्ट हामीले लिएर हाम्रो विकास हुन सक्दैन। हाम्रो मुलुक नरहँदाखेरि, सार्वभौम सत्ता नरहँदाखेरि त्यो विकासको कुनै अर्थ रहँदैन। त्यसैले एमसीसी सम्झौतालाई संसदबाट पारित गर्नुपर्दछ भन्ने कुरा एमसीसी सम्झौतामा नलेखिँदा नलेखिँदै पनि किन संसदबाट पारित गराउनु पर्यो, यो विषयमा सरकारले नागरिकहरूलाई स्पष्टीकरण दिनै पर्दछ। र यो एमसीसी सम्झौतामा नेपालका लागि नेपालले एउटा विज्ञप्ति निकालिसकेको छ, जहाँ हामीले विभिन्न बुँदाहरूमा कहाँ कहाँ सच्याउनु पर्दछ, सुधार गर्नुपर्दछ भन्ने कुरा स्पष्ट रूपमा उल्लेख गरेका छौँ। जबसम्म एमसीसी सम्झौतालाई द्विपक्षीय वार्ताका आधारमा परिमार्जन गरिँदैन तबसम्म यो एमसीसी सम्झौता संसदबाट पास नगरियोस् भन्ने कुराका लागि हामी अनुरोध पनि गर्न चाहन्छौँ र नेपाली नागरिकहरूलाई अब उठ्ने बेला भयो। अब पनि मुलुक जगाउन तपाईँ उठ्नु भएन भने यो मुलुक सिद्धिँदाखेरि तपाईँ उठेर काम छैन। तपाईँ अब कुनैप्रति बायस नहुनुहोस्, कसैप्रति आक्रोश राख्ने काम छैन, कसैप्रति आक्षेप लगाउने काम छैन। केवल म नेपाली नागरिक हुँ, यो मुलुकप्रति मेरो दायित्व छ, यो मुलुक मैले बचाउनु पर्दछ भन्ने कुरा ठानेर अब नेपाली नागरिकहरूले नेपालका लागि नेपाललाई साथ दिने बेला आएको छ। हामीलाई साथ दिनुहोस् भनेर हामी अनुरोध गर्दछौँ। र पर्सि शुक्रबार फागुन 2 गते रत्नपार्क शान्ति बाटिकामा हुन लागिरहेको कार्यक्रममा हामी सम्पूर्ण नेपाली नागरिकहरूलाई अनुरोध गर्दछौँ, तपाईँको उपस्थिति महत्त्वपूर्ण छ, नेपाली झन्डा लिएर उपस्थित हुनुहोस्। अब यो भ्रष्टाचारको विषयमा बालकृष्णजीले नेपालको राष्ट्रियता र नेपालमा भएका विभिन्न राष्ट्रघाती कदमहरूको बारेमा एक्लो अभियन्ताको रूपमा अदालतमा लडिरहनु भएको छ वर्षौँदेखि। र अहिले पनि यो भ्रष्टाचारको सन्दर्भमा, खास गरी ललिता निवासको सन्दर्भमा जसरी मुख्य दोषीहरूलाई उन्मुक्ति दिएको छ र कानुनको खिल्ली उडाएको छ, नीतिगत निर्णयमा मुद्दा नलाग्ने भनेर जसरी खिल्ली उडाएको छ, यो विषयमा बालकृष्णजी सर्वोच्च अदालतमा रिट निवेदन लिएर जानुभएको छ। आज त्यो दर्ता भएको छ। यो विषयमा र अन्य विषयलाई पनि नेपालका लागि नेपालीका अन्य कार्यक्रमको विषयमा प्रकाश पारिदिन म बालकृष्णजीलाई अनुरोध गर्दछु।
अलिकति यो ललिता निवास अहिले बढी जनचर्चामा छ, यसको अलिकति प्रसङ्ग म तपाईँलाई निवेदन गर्न चाहन्छु। अहिले अख्तियारले के भन्यो भने मन्त्री परिषदले गरेको निर्णय चाहिँ नीतिगत निर्णय हो, मन्त्री परिषदमा भएका मान्छेले गरेको काम चाहिँ गलत होइन। त्यो निर्णयको आधारमा त्यो निर्णय कार्यान्वयन गर्ने मान्छेले गरेको काम चाहिँ गलत हो भनेर तल्ला स्तरका मान्छे जसले मन्त्री परिषदको निर्णय कार्यान्वयन गरो त्यसलाई 157 जना चञ्चललाई मुद्दा पर्यो।
यसको अलिकति म तपाईँलाई नेपाली जनतालाई यसको पृष्ठभूमि भन्नुपर्छ। यो 47 सालमा 46 सालमा बहुदल आएपछि 48 सालमा नेपालमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन भन्ने आयो। त्यसमा के लेखिएको थियो भने मन्त्रीलाई मुद्दा नलाग्ने, संसद सदस्यलाई मुद्दा नलाग्ने, राजदूतलाई मुद्दा नलाग्ने, प्रधानमन्त्रीलाई मुद्दा नलाग्ने र अख्तियारले कसैले कारवाही गर्न आँटेको छ भने प्रधानमन्त्रीले यो कारवाही रोक भन्यो भने अख्तियारले रोक्नुपर्ने। त्यसपछि मैले मुद्दा गरेँ, त्यो 53-6-8 मा फैसला भयो। अख्तियारका धेरैवटा दफा बदर गरो र यो नीतिगत निर्णयको विषयमा सर्वोच्च अदालतले 5 जनाको फुल बेन्चले के भन्यो भने निर्वाचनको घोषणापत्रमा लेखेर जनता पार्टी चुनावमा जान्छन्, त्यो घोषणापत्रमा लेखिएको कुरा हेरेर जनताले पार्टीलाई भोट दिन्छन्, त्यो मत चाहिँ भोट दिएर जनता त्यो पार्टी चाहिँ सरकारमा पुग्यो भने त्यो निर्वाचनको घोषणापत्रमा लेखिएका कुरा चाहिँ जनताले अनुमोदन गरे, त्यो निर्वाचनको घोषणापत्रमा लेखिएका कुरालाई कार्यान्वयन गर्न मन्त्री परिषदबाट कुनै निर्णय हुन्छ भने त्यो निर्णय चाहिँ नीतिगत निर्णय हो भनेर नीतिगतको व्याख्या गरौँ। अब अहिले त्यो फैसलालाई गलत व्याख्या गरेर यिनीहरूले के भने भने मन्त्री परिषदका हरेक निर्णय नीतिगत निर्णय हुन् भनेर नीतिगत निर्णयको चाहिँ तपाईँको कभरमा भ्रष्टाचार गर्नेको बाटो खोलियो। यिनीहरूको नियत के देखिन्छ भने 48 सालमा अख्तियार दुरुपयोग ऐन आउँदा पनि आफूलाई कानुनभन्दा माथि राख्ने कानुन जारी गरियो। त्यो मुद्दा परेर त्यो कानुनलाई बदर गरेर अदालतले व्याख्या गर्दा गर्दै पनि मन्त्री परिषदको निर्णयलाई चाहिँ कानुनको दायराभन्दा चाहिँ माथि छन्, ती चाहिँ कानुनभन्दा माथि हुन्, ती चाहिँ राजा भए भन्ने मान्यताले यो मुद्दा दर्ता गरेका कारणले मैले के भने भने यो नीतिगत निर्णय होइन, यो भ्रष्टाचार निर्णय हो। प्रजातन्त्रमा कानुनको शासन हुन्छ, जम्मै नागरिक कानुनको शासन अन्तर्गत, कानुन अन्तर्गत हुन्छन्। हिजो राजा कानुनभन्दा माथि भएको कारणले जनताले त्यसको विरोध गरे, अहिले राजाभन्दा महाराजा कानुनभन्दा माथि आए। हामीहरूले के भन्यौँ भने यो सर्वोच्च अदालतको फैसलाको पनि विपरीत छ र नेपालमा एउटा उखान छ, सानालाई ऐन ठुलालाई चैन भन्छ। अहिले नेपालमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सानालाई चाहिँ ऐन प्रयोग गरौँ, ठुलालाई चाहिँ के हो भने चैन भयो त्यही निर्णयबाट। उदाहरणका लागि यो अहिलेको अख्तियारको निर्णय के हो भने जसले खुकुरी प्रहार गरेर मान्छे मारो त्यसलाई मुद्दा नलाग्ने, जसले खुकुरी बनायो त्यो खुकुरी बनाउने मान्छेलाई चाहिँ मुद्दा लाग्ने। नयाँ खालको सिद्धान्त अख्तियारले प्रतिपादन गरेको कारणले यसको विरुद्धमा मुद्दा दर्ता गर्न 3 दिन लाग्यो, आज दर्ता भयो। अब यो मुद्दाको पेशी पर्सि शुक्रबार सर्वोच्च अदालतमा छ, सर्वोच्च अदालतले एउटा निष्कर्ष निकाल्ला। तर एउटा के बुझ्नु पर्यो भने हामी नेपाली जनताहरूले हाम्रा नेता जनताका लागि र देशका लागि आएका होइन रहेछन्। उनीहरूले कानुन बनाएर नीतिगत निर्णय भनेर कानुनभन्दा माथि रहेर कानुनले कभर गरेर भ्रष्टाचार गर्ने। अघि मैले भने 48 सालमा ऐन आउने, अहिले फेरि यो नीतिगत निर्णयको अहिले संसदमा एउटा विधेयक पेश छ। मन्त्री परिषदले गरेका जम्मै निर्णय चाहिँ नीतिगत भनेर अहिलेको व्यवस्था अथवा यी नेताहरूले चाहिँ के बनाए भने हिजो कानुन छलेर भ्रष्टाचार गरिन्थ्यो, अहिले चाहिँ कानुन बनाएर भ्रष्टाचार गर्न थालियो। त्यसैले हामीहरूले यसलाई के भन्यौँ भने यो लोकतन्त्र होइन, यो लुटतन्त्र आयो। अब नेपाली जनताले जबसम्म यो लुटतन्त्र विदा गर्दैनन् त्यो अवस्थासम्म यिनीहरूलाई मुद्दा पनि लाग्दैन, सजाय पनि हुँदैन भनेर हामीले यो प्रश्न उठायौँ। त्यसैले यो विषयमा अदालतले एउटा निष्कर्ष निकाल्ला। अहिले के हो भने हामीले गरेको यो जनतासँग सरोकार भएको कुरा भएकाले हामीले जानकारी गरायौँ। अर्को अलिकति म एमसिसीको विषयमा बोल्छु। 55 अरब पैसा भनेको ठुलो पैसा होइन। 34 अरब पुष्पकमल दाहालले क्यान्टोनमेन्टमा भ्रष्टाचार गरेका छ। हिजो मात्रै अख्तियार दुरुपयोग अनुसन्धान आयोगको वार्षिक चाहिँ कार्यक्रममा हाम्रो राष्ट्रपति महोदयले बडा ठुला भ्रष्टाचारका भाषण दिनुभयो। उहाँको एउटा उहाँ संलग्न भएको राज्य लक्ष्मी गोल्छा, जसले चाहिँ के हो भने संविधान सभाको सदस्य हुँदाखेरि कान्तिपुर पत्रिकाको हेड एफएमको हेडलाइनरमा इन्टरभ्यू लिँदा के भनेको छ भने मैले 7 करोडमा यो पद किनेको, त्यो किनेका मध्ये यसलाई यति, यसलाई यति, यसलाई यति, यसलाई यति भनेर मैले पैसा दिएको छु भन्ने कुरो उहाँले गरेका छन्, अख्तियारमा बयान गरेका छ।
भ्रष्टाचारको मुहान माथि हुन्छ। राष्ट्रपति भ्रष्टाचार गर्दैनन्, प्रधानमन्त्री गर्दैनन्, प्रधानमन्त्री गर्दैनन्, मन्त्री गर्दैनन्, मन्त्री गर्दैनन्, सचिव गर्दैनन्। यहाँ चाहिँ कस्तो भने माथिकालाई चाहिँ भ्रष्टाचारमा कारबाही नहुने, ठुल्ठुला अर्थी उपदेश दिनुपर्ने होइन भने अहिलेसम्म सार्वजनिक जुन पदलाई जतिवटा नियुक्ति भए ती संविधान सभाका सदस्यदेखि म भन्दैछु, अहिले जुन संसदमा तपाईँको व्यापारी चाहिँ संसदमा आएका छन्, हिजो संविधान सभामा गए, ती जम्मै पैसाका आधारमा गएका छन्। जबसम्म राजनीति माथि सफा हुँदैन, खोलो माथि सफा नगरिकन तल सफा गरेर भ्रष्टाचार नियन्त्रण गर्छु, खोलो सफा गर्छु भन्छ भने त्यो चाहिँ मूर्ख बाहेक अरू केही पनि होइन। त्यसैले हामीहरूले नेपालका लागि नेपालीले के भन्यो भने यो व्यवस्थाबाट, यी नेताबाट भ्रष्टाचारको नियन्त्रण पनि हुँदैन, देशको विकास पनि हुँदैन, सुशासन पनि हुँदैन, जनताले रोजगारी पनि पाउँदैनन् र हरेक 10 वर्षमा नेपाली जनताले परिवर्तन खोजेका कारणले अब नेपाल परिवर्तनको सङ्घारमा छ है, अब नेपाली जनताले परिवर्तन गर्नुपर्छ भन्ने हामीले एउटा यसमा भनौँ। र अलिकति एमसीसी अघि मैले भने अनुदान दिएको लिनेले लिन पनि सक्छ, नलिन पनि सक्छ। दिने मान्छेले, दिने देशले किन यसरी दबाब दिइरहेको छ? यसको पछाडिको कारण के हो? एमसीसी सम्झौता तिमी पास गर्नुपर्छ, यो पैसा तिमीले लिनुपर्छ भनेर अमेरिकन सरकारका ठुला ठुला पदाधिकारी अहिले नेपालमा भ्रमण गरेर ठुल्ठुला दर्जावाला मान्छेलाई के हो भने दबाब दिएका छन्। यसको पछाडिको कारण के हो? उसलाई त पैसा लिएन भने त पैसा लगेर उसकै देशमा विकास गरे भयो अथवा अरू संसारका देशमा विकास गरे भयो। यसको पछाडि ठुलो खराब नियत छ। यो खराब नियत नेपाली जनताले बुझ्नुपर्छ। त्यसैले उसले के गर्दैछ भने ठुलो दबाब दिएर यो पैसा तिमी जसरी पनि ल्याऊ भन्ने दबाबका पछाडि यसको नियत सफा छैन। अब यसले के परिणाम दिन्छ त्यो संसारका देशले भोगिसकेका छन्। योभन्दा जति यो पैसा आउँछ त्योभन्दा ठुलो पैसा त हाम्रो एनसेलको पैसा आउँदो। एनसेललाई चाहिँ ट्याक्स छुट गरिदिने, भ्रष्टाचारीलाई कारवाही नगर्ने, अनि विकासका लागि पैसा भएन भनेर एउटा गलत चाहिँ तपाईँको खाँदाखेरि त्यसले के हो भने गलत परिणाम दिने, बिख मिसिएको तपाईँको बिस्कुट भन्नुहोस् न, यो त के हो भने सुगर कोटेड पोइजन हो यो। तपाईँ खानुहोस्, हिजो जतिले यो औषधि खाए ती समस्यामा छन्। अब नेपाल पनि यो औषधि खान्छ भने समस्या सिर्जना हुन्छ। र यसको म सार्वजनिक रूपमा के भन्न चाहन्छु भने यसको जति असर नेपाललाई छ त्यो विवाद छैन, तर यसको असर मित्र राष्ट्र चीन र मित्र राष्ट्र भारतलाई छ। चीन र भारतलाई यसलाई के हो भने सचेत हुनका लागि, र कसैको घरमा आगो लाग्यो भने त्यो छिमेकीले म चाहिँ सुरक्षित बस्छु, मेरो घर चाहिँ आगो लाग्दैन भनेर बसिराखेको छ भने त्योभन्दा मूर्खता कुरो अरू केही पनि हुन सक्दैन। हामी त आगो लाग्छौँ लाग्छौँ, यो आगाको चाहिँ के भने राफ र घर जल्ने काम चीनतिर पनि जान्छ र भारततिर पनि जान्छ। चीन र भारतले बढी सचेत हुनुपर्ने के हो भने यो एमसीसीको विषयमा छ। यही विषयमा हामीहरूले के हो भने जनतालाई भनेका छौँ। र मैले त अघि भने नि, यो सिस्टममा भ्रष्टाचार नियन्त्रण गर्ने कुनै मेसिनरी नै हुँदैन, छैन। जस्तो हामीलाई उखान छ नि तपाईँलाई, कुकुरलाई घिउ पच्दैन भन्छ नि, घिउ पचाउने तत्त्व हुँदैन कुकुरको शरीरमा, अङ्ग हुँदैन। हाम्रो यो व्यवस्थामा पनि जुन 65-63बाट ल्याएका व्यवस्था छौँ, भ्रष्टाचार नियन्त्रण गर्ने कुनै सिस्टमै छैन। भ्रष्टाचार नियन्त्रण गर्ने हो भने यो सिस्टम र जतिखेरसम्म तपाईँको साधन ठिक हुँदैन गन्तव्यमा पुगिँदैन। यो साधनले भ्रष्टाचार पनि नियन्त्रण हुँदैन, विकास पनि हुँदैन, सुशासन पनि हुँदैन, नेपाललाई अफगानिस्तान बनाउँछ। त्यसैले अर्को त के हो भने अहिले चाहिँ एउटा स्वस्थानीको किताब च्यात्ने पनि अभियान चलाएका रहेछ नेपालका कम्युनिस्ट सभासदहरूले। स्वस्थानीको किताब होइन, अब कम्युनिस्ट पार्टीका घोषणापत्र चाहिँ च्यात्नुपर्छ नेपाली जनताले। कम्युनिस्ट पार्टीका जुन घोषणा भयो नि त्यो संसारमा असफल भएको सिद्धान्त नेपालमा पनि असफल भएर यस्तो नेपाललाई के अरे दुर्दशामा एउटा भड्खालामा यिनीहरूले लगाएर हाल्दैछन्। त्यसैले अब चाहिँ स्वस्थानीका जुन हाम्रो धर्मप्रति जुन आक्रमण गरिँदैछ त्यो आक्रमण गर्ने हक कसैलाई पनि छैन। त्यसैले नेपाली जनता हामीहरूले मानेको धर्म भन्नुहोस् न, मानेको चाहिँ परम्परा हो, त्यो परम्पराको विरुद्धमा कोही बोल्छ भने त्यस उप पनि नेपाली जनताले यिनीहरूको नियत के हो? यी होली वाइनका नाममा प्रधानमन्त्रीले ती 3 दिन बालुवाटारमा आएर बस्नुहुने, ती होली वाइन मान्छेलाई पुरस्कार लिएर त्यो ग्रहण गर्न हुने, तर नेपालीले घर घरमा स्वस्थानीको जुन कथा त्यो श्रवण गर्न नहुने, किताब च्यात्नुपर्छ भन्ने योभन्दा ठुलो संस्कृति उपरको के हो भने जुन आक्रमण छ त्यस उप नेपाली जनताले यिनीहरूको नियत के हो भन्दाखेरि नेपाल देश सिद्ध्याउनका लागि धर्म सिद्ध्याउनुपर्छ, संस्कृति सिद्ध्याउनुपर्छ, प्रशासन सिद्ध्याउनुपर्छ, जनताको यो सिस्टमप्रतिको विश्वास सिद्धिआयो भने अनि देश सिद्धिन्छ। त्यही कामका लागि यो लागेका हुनाले हामी यही कुरो सडकमा छौँ र हामी आह्वान के गर्छौँ भने यो मान्यतावाला देशभरका मान्छे एक हुनुहोस्, होइन भने आउँदा सन्ततिले हामीहरूलाई धिक्कार गर्छ।
धन्यवाद बालकृष्णजी। म के अनुरोध गर्न चाहन्छु भने नेपालका लागि नेपालीले स्पष्ट रूपमा एजेन्डा उठाएको छ। हाम्रो एजेन्डा भनेको के हो भने पञ्चायतकालदेखि आजसम्म सत्तामा बस्ने प्रत्येक व्यक्तिको सम्पत्तिको छानबिन गरिनुपर्दछ र त्यो छानबिन अहिलेको राज्य संयन्त्रले गर्न सक्दैन, अहिलेको अख्तियारले गर्न सक्दैन। त्यसले गर्दाखेरि एउटा स्वतन्त्र नागरिक आयोग, सिटिजन कमिसन बनाउनु पर्दछ। त्यो सिटिजन कमिसनमा समाजले पत्याएका निष्कलङ्कित व्यक्तिहरू हुनुपर्दछ। उदाहरणका लागि सुखदेव भट्टराई जस्ता व्यक्ति या सुशीला कार्की जस्ता व्यक्ति या रवि लामिछाने जस्ता व्यक्तिहरू, यो खालि उदाहरण मात्रै हो। यस्ता व्यक्तिहरूको एउटा नागरिक आयोग बनाएर पञ्चायतकालदेखि आजसम्म सत्तामा बस्ने व्यक्तिहरूको सम्पत्तिको छानबिन नगर्ने हो भनेदेखि यो मुलुकलाई भ्रष्टाचारले सिद्ध्याउँछ। त्यसैले नेपाली नागरिकहरूलाई हाम्रो अनुरोध के हो भने तपाईँ यो एजेन्डामा सहमत हुनुहुन्छ भने हामीलाई साथ दिनुहोस्। दोस्रो हो, अब यो मुलुकमा अहिलेको सिस्टमले काम गर्दैन। त्यसले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चाहिन्छ, सांसदहरू मन्त्री बन्न हुँदैन र मन्त्रीहरू विशेषज्ञहरू हुनुपर्छ। यदि हामीले यो रूपान्तरण, यस किसिमको परिवर्तन गर्न सकेनौँ भनेदेखि पनि यो मुलुकमा निर्वाचनकै नामबाट निर्वाचित प्रतिनिधिहरू नै स्वयं भ्रष्टाचार गर्छन्। हामी सबैले देखेका छौँ, एउटा पिर्कामाथि उभिएर सलाम लिने जुन प्रवृत्ति देखेको छ, यो भ्रष्टाचारको एउटा चरम र विकृत रूप हो र अहिले भ्रष्टाचार गाउँ गाउँमा पुगेको छ। त्यसले गर्दाखेरि यो सिस्टमलाई, यसको इलेक्सन सिस्टमलाई सुधार गर्नुपर्दछ र विदेशमा बस्ने 80 लाख नेपाली नागरिकहरूले मतदान दिन पाउनुपर्दछ। यदि नेपाली नागरिकहरू तपाईँ यो एजेन्डामा सहमत हुनुहुन्छ भने हामीलाई साथ दिनुहोस्। त्यसरी नै अब यो मुलुक हाम्रो धर्म, संस्कृति, परम्परा नजोगिँदाखेरि यो मुलुक जोगिँदैन। यो जोगाउनका लागि अब हिन्दू, बुद्ध, किराँत सहितको धर्मनिरपेक्ष, धर्मसापेक्ष राज्य अब हामीलाई चाहिन्छ। धर्मनिरपेक्ष राज्यले हाम्रो मुलुक र हाम्रो सभ्यतालाई सिद्ध्याउँछ। त्यो एजेन्डाको लागि पनि अब हामीलाई साथ दिनुहोस्। त्यही कारणले हामीले फागुन 2 गते रत्नपार्क शान्ति बाटिकामा नागरिक खबरदारीको कार्यक्रम आयोजना गरेका छौँ। त्यसमा तपाईँहरू उपस्थित भइदिनुको लागि किन त्यहाँ उपस्थित हुने भन्ने बारेमा केही कुरा राखिदिनु न म सागर खड्काजीलाई, नेपालका लागि नेपालीका केन्द्रीय सचिव सागर खड्काजीलाई म अनुरोध गर्दछु।
धन्यवाद। नमस्कार। सर्वप्रथम त मुलुक सङ्कटमा छ भन्ने कुरा हामी सबैलाई जानकारी नै छ। मुलुकमा एमसिसी जस्तो घातक सम्झौता ल्याएर हामी नेपाली नागरिकहरूलाई विभाजित गर्ने काम जुन गरिएको छ त्यसको विरुद्धमा नेपालका लागि नेपालीले फागुन 2 गते शुक्रबार रत्नपार्क शान्ति बाटिकामा जुन विरोध सभा गर्न लागिरहेको छ त्यसमा सम्पूर्ण नेपाली जनताहरू किन आउनुपर्ने त भन्दा हिजो हामीले एउटा तानाशाह प्रवृत्तिको लागि जहानिया राणा शासनका लागि नेपालीहरूले लडे, त्यो निरङ्कुशता र त्यो जहानियाको लागि हामी जसरी हाम्रा सन्तति, हाम्रा वीर पुर्खाहरू लडे, त्योसँगै फेरि प्रजातन्त्रको नाममा र लोकतन्त्रको नाममा र गणतन्त्रको नाममा अहिले हामीलाई दलीय तानाशाह, एक दलीय तानाशाहको प्रवृत्तितिर गइरहेको यो मुलुक जस्तो देखिन्छ। सरकार दलीय तानाशाह लगाउन खोजिरहेको देखिन्छ र यो कुरा अब एमसिसी जस्तै विधेयक ल्याउने, जस्तै सम्झौता गर्ने, त्यहाँ पछाडिबाट गएर सूचना प्रविधि जस्तै विधेयक ल्याएर बोल्न पनि नपाउने जुन किसिमको शैलीमा सरकार गइरहेको छ, यसले कतै न कतै कहीँ न कहीँ सरकार निरङ्कुश चरित्रतिर जान खोजिरहेको छ र मुलुकमा दुर्घटना निम्त्याउन खोजिरहेको छ भन्नेतिर गइरहेको देखिन्छ। यस कारणले गर्दाखेरि हरेक नेपाली नागरिकले अब हिजोको हामीले तानाशाही प्रवृत्तिप्रति, निरङ्कुशताप्रति जसरी लडेको थियौँ, आज दलीय निरङ्कुशता लागू हुन खोजिरहेको छ। यो दलीय निरङ्कुशतालाई अब हामीले तोड्न सकेनौँ भने भोलि हाम्रा सन्ततिहरूको भविष्य पुनः अनिश्चित र एकदमै कहाली लाग्दो अवस्थामा पुग्न सक्ने अवस्था छ। त्यो भएकोले गर्दाखेरि हामीले अब फेरि पनि नेपाली नागरिकहरूले एउटा दलीय तानाशाही प्रवृत्तिप्रति लड्नुपर्ने अवस्था आएको छ। त्यही भएर सबैजना हरेक धर्मलाई रक्षा गर्नेहरू, भ्रष्टाचारीलाई कारवाही गर्नुपर्छ भन्नेहरू, यो देशको राष्ट्रियतालाई संरक्षण गर्नुपर्छ भन्नेहरू, अशुद्ध दलहरूलाई शुद्ध बनाउनुपर्छ, दलहरूलाई शुद्ध नबनाइकन अब यो देश बन्दैन भन्ने जसले यो मुद्दामा सहमति जनाउनुहुन्छ ती सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई रत्न पार्कमा उपस्थित भएर हामीलाई नेपालीहरूको एजेन्डामाथि सहमति जनाइदिनु हुनका लागि मेरो विशेष अनुरोध छ।
अन्त्यमा नेपालका लागि नेपालीले सर्वोच्च अदालतमा मुद्दा लडेर 55 अरबभन्दा धेरै ठुलो रकम असुल उपर गर्नका लागि एनसेलको मुद्दा हामीले जितेका छौँ। तर सर्वोच्च अदालतको पछिल्लो निर्णयले त्यसमा केही तलमाथि गरेको भए तापनि एनसेलबाट पुँजीगत लाभ कर उठाउन सकिन्छ र त्यो उठायो भने मात्रै पनि हामीलाई यो अमेरिकन ग्रान्ट चाहिँदैन। र अहिले अमेरिकन सरकारका प्रतिनिधिहरू आएर नेताका घर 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 दैलोमा पुगेर जुन दबाब दिने काम भइरहेछ त्यसको विरुद्धमा अब हामी नउठ्ने हो भने हाम्रो आफ्नो गौरव, हाम्रो आफ्नो इज्जत प्रतिष्ठा र सार्वभौम सत्ता नै रहँदैन। यसको लागि पनि फागुन 2 गते शुक्रबार दिनको 2 बजे रत्नपार्क शान्ति बाटिकामा आइदिनु हुनका लागि हामी सम्पूर्ण नेपाली नागरिकहरूलाई अनुरोध गर्दछौँ र तपाईँ मिडियाका साथीहरूलाई पनि त्यो दिन उपस्थित भइदिनु हुनका लागि हामी अनुरोध गर्दछौँ। र यति भन्दै आजको प्रेस मिटमा तपाईँहरूको केही प्रश्न छ भने
सर, आज कसको विरुद्ध मुद्दा जारी, कसको विरुद्ध? बाबुराम भट्टराई
अनि यस्तो हो, यो दुईटा अस्ति जुन अख्तियारले मुद्दा दर्ता गर्यो, बाबुराम भट्टराई र माधव नेपालको मन्त्री परिषदले निर्णय गरेर जग्गा फिर्ता भयो। त्यो निर्णयकर्तालाई मुद्दा हालेन, त्यो निर्णय कार्यान्वयन गर्ने, निर्णय हुनका लागि प्रस्ताव पठाउने, निर्णय भएर आएपछि निर्णय बमोजिम पूर्जा दिने मान्छेलाई मात्रै मुद्दा लाग्यो। हामीहरूले के भन्यौँ भने पहिलो दोष त निर्णयकर्ता हो नि, त्यो कानुनभन्दा माथि छैन, ती राजा होइनन्। सर्वोच्च अदालतको फैसलाले पनि तिनीहरूलाई मुद्दा लाग्छ। तर यिनीहरूले नियत के भने कानुन चाहिँ ठुलालाई लाग्ने होइन, सानालाई मात्रै लाग्ने, ठुलालाई चैन सानालाई ऐन भनेर जुन अख्तियारले निर्णय गर्यो त्यो निर्णय बदर गरेर माधव नेपाल सरकार र बाबुराम सरकारका पालामा मन्त्री परिषदमा संलग्न हुने मान्छेलाई जम्मैलाई पूरक अभियोग पत्र दर्ता गर्नु। यो दर्ता भएको अभियोग पत्र बदर गर्नु भनेको छैनौँ हामीहरूले। छुटे यी प्रतिवादी, त्यो गलत निर्णयको कारणले छुटे, छुटेकालाई फेरि पूरक प्रतिवेदन दर्ता गर्नु भन्ने आदेश पाउँ भन्ने हो।
छुटेकालाई चाहिँ नि कहिले हुन्छ सर्वोच्च सुनाइ? कहिले शुक्रबार सुनाइ हुन्छ।
शुक्रबार।
हवस्, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।
रूपान्तरण गर्ने शक्ति भने के हो?
राष्ट्रवादी शक्तिहरू भनेको भ्रष्टाचारको अन्त्यको लागि एकजुट हुने शक्तिहरू, यो मुलुकको राष्ट्रियता बचाउने शक्तिहरू र खराब शासनको ठाउँमा असल शासन, अर्थात् अहिले राजनीतिलाई व्यापारीकरण गर्ने, राजनीति गर्नु र सत्तामा पुग्नु भनेको चाहिँ पैसा कमाउने माध्यम हो। यी तिनवटा एजेन्डाको विरुद्धमा लड्न चाहने प्रत्येक व्यक्ति, प्रत्येक राजनीतिक दल, प्रत्येक सङ्घ संस्था, सङ्गठन सबै राष्ट्रवादी शक्ति हो। ती सबै राष्ट्रवादी शक्तिहरूलाई आफ्नो दलभन्दा माथि उठेर, आफ्ना विचार र आस्थाभन्दा माथि उठेर मुलुकका यी साझा समस्यामा एकजुट भएर नेपाली झन्डामुनि आउनका लागि हामीले अनुरोध गरेको र त्यो शक्तिलाई हामीले राष्ट्रवादी शक्ति भनेर भनेको। धन्यवाद।
Audio Jungle. समाजको आवाज.com।